यही जिन्दगी दीप हो बल्छ हेर, यही जिन्दगी रीति ढल्छ हेर। झुटो मार्गका निम्तिमा यो व्यथा हो, सही मार्गमा हर्षको यो कथा हो। गरे आँट केही सुरो जिन्दगी हो, नजाने दशामा चुरो जिन्दगी हो। जुवा तास खेले दशा जिन्दगी हो, सधैँ जाँड धोके नशा जिन्दगी हो। सधैँ पिस्न जाने जिरा जिन्दगी हो, नियालेर हेर्दा हिरा जिन्दगी हो। गरे साधना जिन्दगी नै धनी हो, अँध्यारो कुनामा यही चाँदनी हो। सबै निल्छु ठाने पिरो जिन्दगी हो, स्वयं खस्न थाले जिरो जिन्दगी हो। बचाऊ भने सकियो जिन्दगी यो, मिलेको पचाए भयो जिन्दगी यो। जिन्दगी शीर्षकको भुजङ्ग प्रयात छन्दमा रहेको प्रेम प्रकाश कलौनीको यो कवितासँगै मैले आजको बसाइको दैलो उद्घाटन गरिसकेको छु र हजुर सम्पूर्णलाई न्यानो न्यानो अभिवादनका सहित नमन टक्र्याउन चाहे। तपाईहरूको सिर्जना तपाईँकै आवाजमा कार्यक्रम लिएर म अपेक्षा चन्द सरु यहाँहरूमाझ जर्मनीबाट उपस्थित भइसकेकी छु। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने नाराका साथ हप्ताका सातै दिन हामी फरक फरक प्रस्तोताहरूका साथ यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। धेरैलाई जानकारी पनि छ, केही नयाँ हुनुहुन्छ भन्ने मात्रै मैले थोरै जानकारी राख्न चाहेँ र थोरै जानकारी यो पनि राख्न चाहेँ कि म आउने समय चाहिँ बार चाहिँ जहिले पनि शुक्रबार हो, तर म आज सानु जोशी मिसको समय चोरेर यहाँहरूमाझ आएकी छु। भोलि अर्थात् शुक्रबार म विशेष कारणवश उपस्थित हुन नसक्ने भएर मैले आजको समय चाहिँ सानु जोशी मिससँग साटेको छु, थोरै चोरेको छु र उहाँ भोलि यही समयमा आउनुहुनेछ भनेर यहाँहरूमा सानो जानकारी पनि राख्न चाहेँ। यहाँहरूको सिर्जना यहाँहरूकै आवाजमा लिएर यहाँहरू पनि उपस्थित हुन सक्नुहुनेछ। कलमी लेखिदिनु हुन पनि अनुरोध गरेँ। म सकभर धेरै स्रष्टाहरूलाई जोड्ने प्रयास गर्नेछु। केही प्राविधिक कारणले आउनु थोरै ढिलो पनि भएको छ, माफी माग्न चाहेँ। मैले यहाँ देखिरहेको छु धेरै स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। एकदमै खुसी लागिरहेको छ, तपाईँहरूको साथ पाइरहेकी छु। म देखिरहेकी छु यहाँ एडमिनज्यूहरू पनि उपस्थित हुनुभएको छ। हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। सबै सबैमा उपस्थित हुनुभएको छ, यहाँहरूको साथको लागि म निकै आभारी रहेँ। यो साथ कार्यक्रमको अन्तिमसम्म पनि यसरी नै रहनेछ भनेर आशा पनि गरेँ मैले। यहाँहरूको सिर्जना यहाँहरूकै आवाजमा कार्यक्रम रहेको छ। यहाँहरू कलमा जोडिएर आफ्ना सिर्जनाहरू राख्न सक्नुहुनेछ। जोडिन चाहनुहुने स्रष्टाहरूले, सर्जकहरूले कलमी लेखिदिन हुन अनुरोध गरेँ। म यतिखेर मैले अप्सन पनि खोलिसकेको छु। यहाँहरू जोडिन हुनको लागि रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ, साथै कलमी लेख्नुहुने पनि अनुरोध गरेँ मैले।
यहाँ म देखिरहेको छु मिन दाजुले आहा हिरा जिन्दगीको भनिराख्नु भएको छ। सानो जोशी हुनुहुन्छ, बिमला साथी हुनुहुन्छ, एकदमै आभार टक्राउन चाहे। यहाँ धेरै देखिरहेको छु, मैले गजल देखिरहेको थिएँ। यहाँहरू पनि जोडिन सक्नुहुनेछ। म आज नयाँ स्रष्टाहरूलाई सकभर जोड्ने प्रयास गर्नेछु भनेर पनि भन्न चाहे। कलमी देखिरहेको छु म, सञ्चालिका बहिनीमा नमन भन्नुभएको छ। लक्ष्मी श्रेष्ठ दाजुले निकै आभारी रहे दाजु। सुधा शाह उपस्थित हुनुभएको छ, कलमी भनिराख्नु भएको छ। मैले सुधा शाहजीलाई कल लगाउने प्रयास गरिरहेको छु। यतिखेर म उहाँलाई जोड्न गइरहेकी छु। मैले कलको अप्सन खोलिसकेको छु। मैले सुधा शाहजीलाई कल लगाउन प्रयास गरेको तर सम्भव भइरहेको छैन। कृपया जानकारी गराइदिनु हुन अनुरोध गरेँ। मैले सम्भव भएन, मैले प्रयास गरिरहेको थिएँ, सकिनँ, माफी पाऊँ। म फेरि प्रयास गर्नेछु कल लगाउने। यहाँ हुनुहुन्छ यतिखेर। हजुर, यहाँ हजुर, मैले सुधा शाह म्यामलाई कल लगाउने प्रयास गरेको थिएँ तर यो सम्भव भइरहेको छैन। कृपया जानकारी गराइदिनु होला। सायद मोबाइलबाट चलाइराख्नु भएको छ भने चाहिँ मैले हजुरलाई जोड्न सक्छु। म हजुरलाई जोड्न असमर्थ रहेको जानकारी गराउन चाहेँ। यतिखेर हामी हप्ताको 7 दिन हजुरहरूमा आइरहेका छौँ। यहाँ स्टिकर नपठाइदिनु हुन अनुरोध गरेँ। मैले अप्सन खोलिसकेको छु, यहाँहरू रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ मलाई। म यतिखेर मैले साहित्य प्रेमी रञ्जन छेत्री सरलाई जोड्ने प्रयास गरिरहेको छु। मलाई रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ भनेर मैले यहाँमा जानकारी गर्न चाहेँ। यो मैले उहाँलाई जोड्न खोजेको तर मैले अप्सन भेटाइरहेको छैन। कम्तीमा जानकारी गराइदिनु होला, हजुर केबाट चलाइराख्नु भएको छ भनेर जानकारी गराउन चाहेँ मैले। ओके, म यतिखेर लक्ष्मी श्रेष्ठ दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। प्रेमी रञ्जनजीलाई जोड्ने प्रयास गरेँ तर सम्भव भएन। केबाट चलाइराख्नु भएको छ जानकारी गरिदिनु हुन अनुरोध गरेँ। हार्दिक नमन गरेँ दाजु, हार्दिक नमन छ
हार्दिक नमन, हार्दिक नमन बहिनी।
ज्ञान। हजुर, मैले हजुरलाई सकभर जोड्छु सोची बसेको थिएँ तर सुरुमै पालो पाउनु आभारी रहे।
धन्यवाद बहिनी। अघि गरेको कुराकानी व्यर्थै भयो। खै ठिक छ, मलाई जोडिदिइहाल्नु।
हजुर, मैले गएर अनि लम्ब्याउन नचाहे हजुरलाई जोड।
म सहस्र हस् नि, हस्, सहस्र स्वीकार गरेँ र पनि रहेँ र मलाई अब जोडिदिइहाल्नु भयो।
एकदम
मैले अब जोडिदिइसकेपछि केही न केही भाषण त पक्कै पनि गर्नुपर्ने नै हुन्छ।
हजुर हजुर
म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्लाबाट लक्ष्मी श्रेष्ठ, विमला बहिनी, मिन सर, सरु बहिनी सबैले हेर्दै हुनुहुन्छ र मेरो एउटा गजलै छ, गजल यसरी सुरु हुन्छ।
हजुर दाजु।
हृदयको कुनामा राखी मैले तिमी जाल सम्झिन्छौ भने, कुनामा राखे मैले तिमी जाल सम्झाउँछौ भने, मैले गरेको माया ममत्व तिमी चाल सम्झाउँछौ भने, हृदयको कुनामा राखे मैले तिमी सम्झन्छौ भने, हृदयको कुनामा सम्झन्छौ भने मेरो भन्नु केही छैन, तिमी आफ्नो खुसी गर्न सक्छौ। मेरो भन्नु त केही छैन, तिमी आफू खुसी गर्न सक्छौ। आफूले नखाई खुवाए तर तिमी बेहाल सम्झन्छौ भने, आफूले नखाई खुवाए तर माया ममत्व त्यो तिमी चाल सम्झन्छौ भने, तिम्रा गल्तीलाई सम्झन्थे यो त फिजुल हो भने, तिम्रा हर गल्तीहरूलाई सम्झन्थे यो त फिजुल हो भने, मैले गरेका काम कुरा तिमी अबगाल सम्झन्छौ भने, मैले गरेको काम कुरा तिमी अबगाल सम्झन्छौ भने, तिम्रा हर गल्तीलाई सम्झन्थे यो त फिजुल हो भने, तिम्रा हर गल्तीलाई सम्झन्थे यो त फिजुल हो भने, मैले गरेको काम कुरा तिमी अबगाल सम्झन्छौ भने, आफूले नखाई खुवाए तर तिमी बेहाल सम्झन्छौ भने, हृदयको कुनामा राखे मैले तिमी जाल सम्झन्छौ भने, तिम्रो मायाले धोका पाई, तिम्रो मायाले धोका पाई पागल भएर पनि हिँडे म, तिम्रो मायाले धोका पाई पागल भएर पनि हिँडे म, बलिन्द्र धारा आँसु झारेर हिँडे त्यो छाल सम्झिन्छौ भने, बलिन्द्र धारा आँसु झारेर हिँडे त्यो छाल सम्झिन्छौ भने, मैले गरेको काम कुरा तिमी अबगाल सम्झिन्छौ भने, हृदयको कुनामा राखे मैले तिमी जाल सम्झन्छौ भने। अब म तिमीबाट धेरै टाढा जाँदैछु नफर्कने गरी, अब म तिमीबाट धेरै टाढा जाँदैछु नफर्कने गरी, तिम्रो लागि मेरो माया यमराज झैँ काल सम्झाउँछौ भने, तिम्रो लागि मेरो माया यमराज झैँ काल सम्झाउँछौ भने, बलिन्द्र धारा आँसु झारेर हिँडे त्यो छाल सम्झन्छौ भने, हृदयको कुनामा राखे मैले तिमी जाल सम्झन्छौ भने, मैले गरेको माया ममत्व त्यो तिमी चाल सम्झन्छौ भने, मैले गरेको माया ममत्व त्यो तिमी चाल सम्झन्छौ भने। धन्यवाद बहिनी।
निकै आभारी रहे, निकै मिठो, निकै मिठो। म त्यति समर्थ छैन कि म हजुरको रचनामा प्रतिक्रिया दिन सकु। म निकै आभारी रहेँ हजुर उपस्थित भएर यस्तो मिठो रचना हामी माझ राखिदिनु भयो। निकै निकै आभारी रहेँ। एकदम मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, एकदम छोटोमा केही भन्न सक्नुहुनेछ?
हुन्छ, म सम्पूर्ण उपस्थित सबै यस के अरे सञ्चालनमा रहनुभएका सम्पूर्ण साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो रचनाप्रति कमेन्ट गरिदिएर मलाई के अरे हौसला बढाइदिने भएकोमा सबैलाई आदर गर्दै म बिदा चाहन्छु।
हस्, हार्दिक आभार। लक्ष्मी श्रेष्ठ दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना प्रस्तुत गरेर जानुभयो, निकै आभारी रहे उहाँका लागि। एकदमै मिठा मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्, ती प्रतिक्रियाहरूका लागि पनि आभारी रहे। म यतिखेर सुधा शाहलाई फेरि जोड्ने प्रयास गरिरहेकी छु, मोबाइलबाटै चलाइरहेको छु भन्ने जानकारी गराइराख्नु भएको छ। मैले सुधा शाह म्यामलाई जोड्ने प्रयास गरिरहेको छु, उहाँले कल I think काट्नुभयो। फेरि लेखिदिनु होला यदि तपाईँसँग समय छ अनि कलमा आएर आफ्ना रचना सुनाउन चाहनुहुन्छ भने फेरि पनि कलमै लेखिदिनु हुन मैले सुधा म्यामलाई अनुरोध गरेँ। ध्रुव गजुरेल सर उपस्थित हुनुभएको छ, नमस्कार सबै आदरणीय सर्जकहरूमा भन्दै यतिखेर मैले साहित्य प्रेमी रञ्जन छेत्रीलाई फेरि कलमा जोड्ने प्रयास गरिरहेको छु। उहाँले धेरै पटक कलमै लेखिसक्नुभयो, मैले अघिदेखि प्रयास गरिरहेको छु तर उहाँलाई कलमा जोड्न सकिरहेको छैन। म यतिखेर साहित्य प्रेमी रञ्जन छेत्री सरलाई कलमा जोड्ने प्रयास गरिरहेछु, तर अप्सन देखाएन। कृपया केबाट चलाइराख्नु भएको छ जानकारी गराइदिनु हुन मैले अनुरोध गरेँ। असीम विश्वकर्मा सर हुनुहुन्छ, म यतिखेर उहाँलाई जोड्ने प्रयास गरिरहेको छु, एडिङ भइरहेको छ। कृपया कल आएको नआएको जानकारी गराइदिनु हुन मैले अनुरोध गरेँ।
हेलो,
हार्दिक नमन छ सर।
नमस्कार अनि साहित्यिक अभिवादन।
केही यो समयमा उपस्थित भइदिनु भयो, कहाँबाट उपस्थित हुनुभएको छ? हजुरको सानो परिचयका साथ रचना राखिदिन हुन मैले अनुरोध गरेँ।
धन्यवाद मलाई जोडिदिनु भयो। मैले एक हातले मोबाइल पक्रिराखेको छु, त्यो भएर नमस्कार, पुनः फेरि नमस्कार तपाईँलाई टोक्राउन चाहन्छु। म असीम विश्वकर्मा, खोटाङ, र हाल चाहिँ प्रवासी भूमि साउदी अरबमा कार्यरत छु।
हजुर
र मलाई सम्पूर्ण जति पनि साहित्य प्रेमी अनुराग मित्रहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई म फेरि पनि पुनः साहित्यिक अभिवादन र रात्रिकालीन अभिवादन। यो समकालीन साहित्यको पेजको बाट तपाईँले आज कार्यक्रम चलाइराख्नु भएको छ।
हजुर
योभन्दा अगाडि पनि मैले देखेको थिएँ, जोड्ने समय मिलेन, त्यतिखेर अब सम्भव भएन, त्योमा केही छैन, त्योमा अन्यथा केही छैन भन्ने भनाइका साथ म रचनातर्फै जान्छु।
हजुर
तपाईँको परिचय, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँको परिचय पाउन पाए म आभारी हुने थिएँ।
हजुर, म जर्मनीबाट सञ्चालन गरिरहेको छु। यतिखेर हामी हप्ताको सातै दिन आइरहेका छौँ यही समयमा फरक फरक प्रस्तुताको साथमा। हजुर हप्ताको सातै दिन आफ्ना रचना जोडिन सक्नुहुनेछ।
हजुर, होइन, म कार्यक्रम त निहालिराखेको हुन्छु, म एडमिन छु, तर पनि म अहिले अब धेरै समय अब समयलाई फलो गर्न नसकेको कारणले गर्दाखेरि म जस एकदमै म बिजी हुन्छु, काम धेरै हुन्छ प्रवासमा, के गर्नु परिहाल्छ। पुरानै गजल म वाचन गर्छु यतिखेर समयमा, र कस्तो लाग्छ प्रतिक्रियाहरू दिन नभुल्नु होला भन्न पनि म चाहन्छु।
हजुर हजुर
अब लामो किन गर्ने, अरू धेरै सर्जकहरूले पर्खिराख्नु भएको छ भन्दै मेरो पुरानो गजलहरू राख्न चाहन्छु।
हजुर
धेरै भन्दा पनि धेरै त भएको छैन, यो गजल लगभग 15 दिनभन्दा माथि भयो लेखेको।
हजुर
गजल यस्तो छ: मैले
हजुर
लागि दुःख गरे आउने प्रहारका लागि, मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, जसरी भारी गरुङ्गो हुँदैन गधा खच्चरका लागि। मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, जसरी भारी गरुङ्गो हुँदैन गधा खच्चरका लागि।
वाह
ठुला बडाहरू स्वार्थी हुन्छन् भन्थे हो रहेछ आखिर, ठुला बडाहरू स्वार्थी हुन्छ भन्थे हो रहेछ आखिर, बिमार हुँदा सोधेनन् एक वचन म नोकरका लागि, जसरी भारी गरुङ्गो हुँदैन गधा खच्चरका लागि। मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि। भविष्यको सपना पुरा गर्ने दौडानमा यो जीवनले, भविष्यको सपना पुरा गर्ने दौडानमा यो जीवनले, कसैलाई सोधेन बाँकी कति छ सफरका लागि।
वाह
बिमार हुँदा सोधेनन् एक वचन म नोकरका लागि। बा भन्नुहुन्छ छोरो थुप्रै चुनौती भोग्नुपर्छ यहाँ, बा भन्नुहुन्छ छोरो थुप्रै चुनौती भोग्नुपर्छ यहाँ, जीवन धान्नु तिम्रो आउने अवसरका लागि, कसैलाई सोधेनन् बाँकी कति छ सफरका लागि। म बिमार हुँदा सोधेनन् म एक वचन सोधेनन् म नोकरका लागि। गाउँमा म मक्ता शहरमा छु, गाउँमा सिंहदरबार सहितको संविधान आयो खै, गाउँमा सिंह सहित संविधान आयो खै, आउने जीवनमा जीवन धान्नु
हजुर
मैले मेरा लागि दुःख गरे आउने प्रहारका लागि, जसरी भारी गरौँ हुँदैन गधा खच्चरका लागि। यो गजल राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि म जोडिनेछु भन्ने अब अवगत गराउन छु। यो अवसरका लागि एकदमै म हार्दिक हार्दिक नमन टक्राउँदै तपाईँ कार्यक्रम भव्य सभ्य छ, सम्पूर्णले हेरेर प्रतिक्रिया दिनुभएको छ। तपाईँ तमाम साहित्य अनुरागी मित्रहरूलाई फेरि पनि म हार्दिक नमन टक्राउँदै तपाईँको माझबाट म ओझेल पर्न चाहन्छु। जय साहित्य, जय शुभरात्रि तपाईँलाई।
हस्, निकै आभारी रहे, अमूल्य समय दिनुभयो, एकदम व्यस्तताका बावजुद उपस्थित भइदिनु भएको थियो। असीम विश्वकर्मा हुनुहुन्थ्यो साउदीबाट, एकदम अमूल्य समय हामीलाई दिनुभयो, आफ्नो रचना सुनाएर जानुभयो, एकदमै आभारी रहे। यस्तै यस्तै माया छ र हामीलाई हौसला मिलिरहन्छ। अझै यस्तै कार्यक्रमहरू हजुरहरूमाझ ल्याउने, हजुरहरूसँग जोडिने यो मायाका लागि निकै आभारी रह्यौँ हामी सम्पूर्ण समकालीन साहित्य समाज। म यतिखेर सुधा म्यामलाई जोड्ने प्रयास गरिरहेको छु। अघिदेखि भनिराख्नु भएको छ जोड्नुहोस् भनेर, मैले अघिदेखि प्रयास गरिरहेको थिएँ तर सम्भव भइरहेको छैन। म फेरि प्रयास गरिरहेको छु उहाँलाई जोड्ने। यतिखेर अप्सन देखाएको छ, म उहाँलाई जोडिरहेको छु। कल आएको नआएको जानकारी गराइदिनु हुन पनि मैले अनुरोध गरेँ। हामी समकालीन साहित्य समाजको पेजबाट यहाँहरूको सिर्जना यहाँ
हजुर मिस नमस्ते।
हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहे हजुरलाई कार्यक्रममा।
हार्दिक आभार व्यक्त गर्दछु मिस हजुरलाई।
अलि धेरै बेर प्रतीक्षा गर्नु पर्यो, माफी पनि माग्न चाहे। मैले अघिदेखि जोड्न खोजिरहेको थिएँ तर अप्सनै देखाइरहेको थिएन। हामी जोडियौँ, यस खुसी लाग्यो। हजुर आफ्नो परिचय राखेर अनि नयाँ
हजुर मिस। ए हस् मिस, नमस्ते। म सुधा शाह, रुकुमकोट रुकुम, हाल चाहिँ नेपालगञ्जबाट समकालीन साहित्य पेजको लाइभ प्रोग्राममा जोडिँदैछु र यतिखेर समकालीन साहित्य पेजको लाइभ प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म मेरो गजल सुरु गर्छु मिस।
हस्,
हस्। मूर्तिलाई दुध रे वृद्ध बाको मुख थुनेर, मूर्तिलाई दुध रे वृद्ध बाको मुख थुनेर, लगाइदिन्छन् माला निर्दोष फुल तुनेर, लगाइदिन्छन् माला निर्दोष फुल तुनेर। कस्तो धर्म कमाउन खोज्दैछौ हो तिमी, कस्तो धर्म कमाउन खोज्दैछौ हो तिमी, मनभरि पापै पापको जालो बुनेर, लगाइदिन्छन् माला निर्दोष फुल तुनेर। घरमा बुबा आमाको लौ व्यवस्था गर्दै, घरमा बुबा आमाको लौ व्यवस्था गर्दै, भयो लीला नदेखाऊ ए देवता चुनेर, मनभरि पापै पापको जालो बुनेर। बोल्नै नहुने अपशब्द बोल्छौ आफैले, बोल्नै नहुने अपशब्द बोल्छौ आफैले, खास उपलब्धि के भयो त भजन सुनेर, भयो लीला नदेखाऊ ए देवता चुनेर। धर्मै कमाउनु छ भने यदि तिमीलाई, धर्मै कमाउनु छ भने यदि तिमीलाई, मन पवित्र बनाऊ ज्ञानका कुरा सुनेर, खास उपलब्धि के भयो त भजन सुनेर। मूर्तिलाई दुध रे वृद्ध बाको मुख थुनेर, मूर्तिलाई दुध रे वृद्ध बाको मुख थुनेर, लगाइदिन्छन् माला निर्दोष फुल तुनेर, लगाइदिन्छन् माला निर्दोष फुल तुनेर। हस् मिस।
लगाइदिन्छन् माला निर्दोष फुल थुनेर। वा, निकै आभारी रहे, निकै मिठो निकै मार्मिक गजल प्रस्तुत गर्नुभयो। हजुरको यो समयका लागि पनि आभारी रहे, हामीसँग जोडिनु भयो, यो अमूल्य समय दिनुभयो, निकै निकै आभारी रहे। एकदमै मिठा प्रतिक्रियाहरू देखिरहेको छु। अन्तिममा सम्बोधन गरेर
हस् मिस, सर्वप्रथम त मलाई मेरो गजल वाचन गर्ने सुअवसर दिनुभएकोमा हजुरलाई हृदयदेखि आभार प्रकट गर्दछु र हजुरसँग पहिलोपटक लाइभ प्रोग्राममा जोडिन पाउँदा एकदमै खुसी भएको छु र मेरो गजल सुनेर राम्रो नराम्रो प्रतिक्रिया दिने सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु र सदैव यसरी नै हौसला रूपी साथ सपोर्ट पाइरहँ भन्दै म बिदा हुन्छु। हस्।
शुभरात्रि। सुधा शाह जोडिनु भएको थियो, एकदमै मिठो गजल वाचन गरेर जानुभएको छ, निकै आभारी रहे यो मायाका लागि, यो समयका लागि। म यतिखेर अर्जुन राजपन्त सरलाई जोड्ने प्रयास गरिरहेकी छु।
एडिङ भइरहेको छ, कृपया कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गरेँ। हार्दिक नमन, भव्य स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। कस्तो सुनिराखेको छ राम्रै?
हजुर, म त एकदमै प्रश्न सुनिरहेको छु, हजुरहरू कस्तो सुनिराख्नु भएको छ बरु त्यो जानकारी गराइदिनुहोस् न। म बोलेको प्रश्न आइरहेको छ छैन, सानो आइरहेछ भने जानकारी गराइदिन सक्नुहुनेछ।
मैले चाहिँ प्रश्न सुनिराखेको छु, सायद अरूले पनि सुन्नुभएको छ होला। ल, तपाईँको धेरै समय खर्च नगरिकन जोड्नुभयो, खुसी लाग्यो।
हजुर
म मेरो एउटा रचना, मैले हिजो लेखेको रचना म मेरो सानो परिचय, मेरो नाम अर्जुन राज पन्त, घर बागलुङ मुलपानी, हाल प्रवासमा छु।
हजुर,
मेरो रचनाको शीर्षक छ सर्पलाई अर्ब।
आहा,
अब के हो त यो सर्पलाई अर्ब? मान्छेको मुखमा सर्पको बुझो कोचेर चुप लाउने बनाएका छन्। अब के हो यो सर्पको बुझो कसरी कोचियो, यो सर्प पुराण सुन्नुहोस् है त।
हस्,
गरिबको पेटलाई नि पर्ने नि खान, छैन त्यो मौका काम गर्न जान। गरिबको पेटलाई नि पर्ने नि खान, छैन त्यो मौका काम गर्न जान। न साथमा धन छ न घरमा अन्न, न छन् छिमेकी ल्याउ पैँचो भन्न। न साथमा धन छ न घरमा अन्न, न छन् छिमेकी ल्याउ पैँचो भन्न। के आयो यस्तो बिलक बन्द पार्यो, के आयो यस्तो बिलक बन्द पार्यो, रोगले भन्दा नि भोकले पो मार्यो। बनाइदेन ईश्वर तैँले अब जानी, गरिबको पेटले ढुङ्गो माटो खानी। बनाइदेन ईश्वर तैँले अब जानी, गरिबको पेटले ढुङ्गो माटो खानी। पर्दैन भन्थे भोकले त मर्न, आएन सरकार उद्धार त्यो गर्न। पर्दैन भन्थे त भोकले त मर्न, आएन सरकार उद्धार त्यो गर्न। कुर्ची जोगाउने झगडामै व्यस्त, के देख्थ्यो पीडा ऊ छ आफू मस्त। कुर्ची जोगाउने झगडामै व्यस्त, के देख्थ्यो पीडा छ आफू मस्त। जोगाउन कुर्ची अर्को अस्त्र फाल्यो, मान्छे छाडेर सर्पको पाल्यो। जोगाउन कुर्ची अर्को अस्त्र फाल्यो, मान्छे छाडेर सर्पको पाल्यो। रामदेव पूजे झैँ नागदेव नि पूजो, एउटाको मुखलाई सर्पले बुझो। रामदेव पूजे झैँ नागदेव नि पूजो, एउटाको मुखलाई सर्पले बुझो। गरिबलाई जस्तै दिएर धोका, नागदेवता हुन् नराख्नु भोका। गरिबलाई जस्तै दिए तिनलाई धोका, नागदेवता हुन् नराख्नु भोका। एउटा बसे नि अब सर्प पाली, अर्का विरोधी छन् नि त खाली। एउटा बसे नि अब सर्प पाली, अर्का विरोधी छन् नि त खाली। तिनलाई नि देऊ पैसो भ्यागुताती पाल्न, जम्मा पारेर सर्पलाई हाल्न।
वाह।
तिनलाई नि देऊ पैसो भ्यागुताती पाल्न, तिनलाई नि देऊ पैसो भ्यागुताती पाल्न, जम्मा पारेर सर्पलाई हाल्न। त्यति गरेसी आउन्नन् ती पनि, मेरो पालो हो छोड कुर्ची भनी। त्यति गरेसी आउन्नन् ती पनि, मेरो पालो हो छोड कुर्ची भनी। यस्तो छ सरकार के गर्नु गर्व, मान्छे भोकै छ सर्पलाई अर्ब। यस्तो छ सरकार के गर्नु गर्व, मान्छे भोकै छन् सर्पलाई अर्ब। भोकले मरेको देख्दैन नेता, सर्प भन्दा नि विषालु नेता। भोकले मरेको देख्दैनन् त्यता, सर्प भन्दा नि विषालु नेता। एक थरी सर्प खेतकाती डस्नी, अर्का थरी ती कुर्चीमा बस्ने। एक थरी सर्प खेतकाती डस्नी, अर्का थरी ती कुर्चीमा बस्ने। मारेर गरे पोसे ठुला ठालु, कुन चाहिँ सर्प हुन् खै त विषालु। मारेर गरे पोसे ठुला ठालु, कुन चाहिँ सर्प हुन् खै विषालु। हस्त धन्यवाद, जोड्नुभयो खुसी लाग्यो। अहिले कार्यक्रम हेरेर प्रतिक्रिया दिनुहुने, पछि हेरेर प्रतिक्रिया दिनुहुने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजको लागि बिदा हुन्छु। कार्यक्रम भव्य र सबै बन्यो, सबैमा शुभ पल।
निकै आभारी रहे हजुरका व्यङ्ग्यात्मक रचनाहरू सुनिरहेछौँ हामी सुरुवाती चरणदेखि नै। यो साथ, यो माया रहिरहोस् र हजुरका यी रचनाहरू अझ यसै यसै व्यङ्ग्यात्मक हामीले सुन्ने अवसर पाऊँ र समाजले केही सिकोस् यी रचनाहरूबाट भन्दै मलाई ठ्याक्कै थाहा भएन हजुरकोतिर कुन समय चलिरहेको छ, शुभपल भन्दै छुट्टिन चाहे। हस्, धन्यवाद।
म चाहिँ विदेशतिर छु, अब यतातिर चाहिँ बिहान चलिराखेको छ अहिले।
हजुर, हस्, शुभ दिन मैले भन्न चाहेँ, शुभ पल शुभ भन्दै छुट्टिन चाहे।
हस्
हस्।
हस्, धन्यवाद।
अर्जुन राज पन्त हुनुहुन्थ्यो, उहाँ निकै व्यङ्ग्यात्मक रचनाहरू लेख्नुहुन्छ। मैले सुरुवाती चरणबाटै सुनिरहेको छु, एकदमै व्यङ्ग्यात्मक, एकदमै मिठो, हाम्रो समाजलाई केही परिवर्तन गर्न सक्ने खालको रचनाहरू लेख्ने गर्नुहुन्छ। एकदमै खुसी लाग्छ यस्ता एकदम महान हस्तीहरूलाई हामीले यहाँ जोड्न सकिरहेछौँ, सुन्न सकिरहेछौँ। हामी एकदमै आभारी पनि भइरहेछौँ, एकदमै धन्य महसुस गरिरहेको छु म आफूले आफैलाई। म यतिखेर स्रष्टा नै जोड्ने प्रयास गरिरहेको छु। मैले यतिखेर बीके मकाजु सरलाई जोड्ने प्रयास गरिरहेको छु। एडिङ भइरहेको छ, कल आएको नआएको जानकारी गराइदिनु होला भनेर अनुरोध पनि गर्न चाहे र सबैलाई प्रतीक्षा गर्नु होला, म पालै पालो सबैलाई जोड्नेछु भनेर अनुरोध पनि गर्न चाहे। हार्दिक नमनका साथ भव्य स्वागत छ सरलाई।
नमस्कार बहिनी, नमस्कार, धन्यवाद।
सेकेन्ड दिनमा फेरि पनि हजुरलाई सुन्न पाइरहेको छु। मेरो प्रोग्रामको सेकेन्ड दिन म हजुरलाई सुन्न पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ सर।
मलाई पनि खुसी लाग्यो बहिनी, जोडिदिनु भयो। म बीके माकजु, भक्तपुर झौखेलबाट एउटा कविता वाचन गर्छु बहिनी।
हस् हस्।
शीर्षक छ रङ्ग झैँको सपना। डोरीले कम्मरमा बाँधेर आकाशमा झुन्डिएर चरा झैँ भएर 20-25 तलाको घरको भित्तामा घरको यो छेउबाट त्यो छेउ, त्यो छेउबाट यो छेउ रङ्ग दलेर डल्लै गरेको रङ्गमा रङ्गीन सपना देख्ने म घरपेन्तर मजदुर। माथि गगन निहाल्दा कहाली लाग्छ, तल भुइँ हेर्दा डर लाग्छ। डोरीको भरमा पिङ मच्चिए झैँ मच्चिएर घरको एक कुनाबाट अर्को कुना हुत्तिएर कहिले भित्ताको माथि उक्लेर कहिले भित्ताको तल झरेर घरको भित्तामा रातो रङ पोत्दा मलाई मेरो श्रीमतीको सिउँदोमा सिन्दुर भरेको आभास हुन्छ, ओठमा लाली लगाइदिए झैँ हुन्छ। रङ्गीन रङले भित्ता सजाउँदा मलाई मेरो छोराछोरीको भविष्य सिँगारिरहेको भान हुन्छ। मेरो छोराछोरीको भविष्य रङ्गीन रङ्गले भरिएको मैसँग झुन्डिरहेको बाल्टीमा छ। त्यसैले म फित्तिक्क सोध्दिनँ, मेरो जीवन डोरीमा अडिएको छ। फ्याट्ट डोरी चुँडेर 20-25 तला माथिबाट उड्दै गरेको चरा फ्याट्ट भुइँ झरे झैँ म खस्न पनि सक्छु। भुइँमा बजारिएर रङ्गले घरको भित्ता रङ्गिए झैँ म मेरै रगतले राताम्य भुइँमा रङ्गिन सक्छु, भुइँमै हराउन सक्छु। तर मलाई चिन्ता मेरो होइन, मेरो घर परिवारको छ। म चाहन्छु मेरो सन्तानले मैले झैँ जीवन नै दाउमा राख्न नपरोस्। म झैँ न जमिनको न आकाशको भएर दिनचर्या नै बिताउन नपरोस्। मेरो श्रीमतीले झैँ म घर नपुगुन्जेल श्रीमान घर फर्कन्छ कि फर्कँदैन भनेर चिन्तित हुन नपरोस्। बस मेरो इच्छा श्रीमतीलाई खुसी सुखी राख्न सकौँ, छोराछोरीको भविष्य मैले पोत्ने गरेको रङ्ग झैँ रङ्गीन बनाउन सकौँ। त्यसैले मेरो ज्यानको प्रवाह नगरेर चरा झैँ हुर्र हुर्र डोरीमा को भरमा उडेर हावामा कावा खाएर रङ्गीन रङ्गमा छोराछोरीको भविष्य खोज्दै गरेको म घर पेन्तर मजदुर, अनि मेरो सपना रङ्ग झैँको रङ्गीन, अनि मेरो सपना रङ्ग झैँको रङ्गीन। धन्यवाद।
निकै आभारी रहे, एकदमै मिठो, एकदमै मार्मिक हजुरको वाचनको त म नतमस्तक नै भएँ, एकदम मुटुमै लाग्ने गरी वाचन गरिदिनुहुन्छ। एकदमै आभारी रहे, हजुरको समय हामीलाई दिनुभयो, हामीले सुन्ने मौका पायौँ हजुरलाई। एकदमै मिठा मिठा प्रतिक्रिया आइरहेका छन्, छोटोमा सम्बोधन गरेर हजुर छुट्टिन सक्नुहुनेछ।
म सम्पूर्ण साहित्यिक मनहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त बहिनी, शुभरात्रि।
शुभरात्रि। बीके मकाजु सर हुनुहुन्थ्यो, सधैँ सुरुवाती चरणदेखि नै हामीसँग जोडिराख्नु भएको छ। आफ्ना रचनाहरू एकदमै मार्मिक मिठा रचनाहरू सुनाइराख्नु भएको छ, एकदमै आभारी रहे उहाँप्रति। म मिठा मिठा प्रतिक्रियाहरू पनि देखिरहेको छु, सबैलाई सम्बोधन गर्न सकिरहेको छैन, मैले माफी पनि माग्न चाहेँ। मैले यहाँ देखिरहेको छु एमपी पाण्डे दाजु उपस्थित हुनुहुन्छ, निकै आभारी रहे दाजु। शोभा थापा म्यामलाई देखिरहेको छु, हार्दिक स्वागत गर्न चाहेँ। हजुरको समय के कस्तो छ, म हजुरलाई जोड्न चाहन्छु, यदि समय मिल्छ भने कृपया जानकारी गराइदिनु होला भनेर मैले शोभा थापा म्यामलाई जानकारी पनि गराउन चाहेँ। साहित्य प्रेमी रञ्जन छेत्री हुनुहुन्छ, उहाँले सुरुदेखि नै उहाँले जोडिन चाहिराख्नु भएको थियो। म यतिखेर फेरि प्रयास गरिरहेको छु उहाँलाई जोड्ने, म सम्भव भइरहेको छैन उहाँलाई जोड्न। मैले कलको अप्सन पनि खोलेको छु, कृपया हजुरले पनि कल गर्न सक्नुहुनेछ। हजुरले अप्सन देखाएन, सायद लामो समयदेखि जोडिराख्नु भएको भएर होला। एकचोटि लाइभबाट बाहिर गएर फेरि जोडिएर कलमी लेखिदिनु हुन मैले साहित्य प्रेमी रञ्जन छेत्री सरलाई अनुरोध गरेँ। होइन भने हजुरले पनि मलाई कलमा अप्सन पठाउन सक्नुहुनेछ र म हजुरलाई जोड्नेछु। म सम्भव भइन, मैले हजुरलाई जोड्न खोजिरहेको थिएँ। कृपया एकचोटि फेरि लाइभबाट बाहिर गएर अनि जोडिदिनु हुन अनुरोध गरेँ। मैले हजुरलाई जोड्न असमर्थ भइरहेकी छु। म यतिखेर देखिरहेछु धेरै हुनुहुन्छ यहाँ। मैले अघि भर्खर जोड्न खोजिरहेको थिएँ। मैले यहाँ दिपक मुरबरी सरलाई पनि देखिरहेको छु। हार्दिक नमनका साथ स्वागत गर्न चाहेँ। सरको के कस्तो समय छ, यदि समय अनुकूल छ भने म हजुरलाई जोड्ने प्रयास गर्नेछु, कृपया जानकारी गराइदिनु होला। हरिलाल शर्मा सर हुनुहुन्छ, हार्दिक नमन गर्न चाहे। म हजुरलाई जोड्ने प्रयास गरिरहेको छु, कलमी देखेँ मैले। मैले माफी माग्न चाहेँ, हजुरलाई अप्सन देखाइरहेको छैन। केबाट हजुरले हेरिराख्नु भएको छ, कृपया जानकारी गराइदिनु होला। मैले जोड्ने प्रयास गरेँ तर म अप्सनै देखाइरहेको छैन। हस्, शोभा थापा म्याम जोडिनुहुन्न है सानी, उहाँको रचना वाचन गरिदिनु भनेर एमपी पाण्डे दाजुले भनिराख्नु भएको छ। हस्, म निकै आभारी रहेँ। एमपी दाजुको समय के कस्तो छ जानकारी गराइदिनु होला। म यहाँलाई पनि जोड्ने प्रयास गर्नेछु। साहित्य प्रेमी रञ्जन फेरि आउनुभएको छ, कलमी लेखिराख्नु भएको छ, म फेरि उहाँलाई प्रयास गरिरहेको छु। हामी समकालीन साहित्य समाजको पेजबाट यहाँका रचना यहाँहरूकै आवाजमा भन्ने कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित छौँ। हामी यहाँहरूकै रचना सुन्ने प्रयास गर्नेछौँ। म फेरि पनि साहित्यिक प्रेमी रञ्जन छेत्री सरलाई जोड्न असमर्थ रहेँ। मैले फेरि प्रयास गरेको थिएँ, मैले जोड्न सकिनँ। म माफी माग्न चाहन्छु। म फेरि प्रयास गर्दैछु यहाँलाई जोड्ने, तर माफी माग्न चाहेँ, मैले यहाँ अप्सन नै देखिनँ, यहाँलाई जोड्ने अप्सन नै देखिरहेको छैन। हरिलाल शर्मा सरलाई फेरि म जोड्ने प्रयास गरिरहेको छु। यहाँ मैले माफी माग्न चाहेँ, यहाँलाई पनि म जोड्न असमर्थ रहेँ। मैले अप्सन नै, मेरोमा अप्सन नै देखाइरहेको छैन। एमपी पाण्डे दाजु हुनुहुन्छ, म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु यतिखेर। एडिङ भइरहेको छ। एमपी दाजुलाई म यतिखेर जोड्ने प्रयास गरिरहेको छु।
हार्दिक नमन बहिनी,
नमनका साथ स्वागत गर्न चाहे दाजुलाई।
धन्यवाद धन्यवाद। सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन। समकालीन पेजमा यहाँहरू जोडिदिनु भएको छ, यसकारण यहाँ हामी यहाँ रचनाका निम्ति उपस्थित छौँ, सुन्नका निम्ति, सुनाउनका निम्ति।
हजुर,
त्यो साथ सहयोग सदैव सदैव अपेक्षा गर्दछु। बहिनीको प्रस्तुति राम्रो भइरहेछ, खुसी लागेको छ।
निकै आभार।
अब म सिधै सिधै कवितातिर जान्छु है,
हस् हस् हस्।
धेरै नबोलिकन कवितामा जान्छु, पछाडि स्रष्टाहरू हुनुहुन्छ।
धेरै जोडिन खोजिराख्नु भएको छ तर अप्सनै मेरोबाट चाहिँ अप्सनै देखाइरहेको छैन। म असमर्थ भइरहेको छु। मैले अनुरोध पनि गरेँ, लामो समयदेखि हेरिराख्नु भएको भएर पनि हुनसक्छ। एकचोटि पुरै बाहिर गएर फेरि
मेरो यही छ कविता।
पनि गरेर रचना अनुरोध गरेँ।
सानी है, पिन गरिदिइराख ल, पिन गरिदिइराख, उड्यो भने टेन्सन हुन्छ फेरि।
हस्,
मेरो कविताको शीर्षक छ हिमालको बजार भाउ। हिमालको बजार भाउ। थप्लाभरि थप्लाभरि हिउँका थोपा पग्लिदिन्छन् र पो हिमाल भएको हुँ। थाप्लाभरि हिउँका थोपा पग्लिदिन्छन् र पो हिमाल भएको हुँ, नत्र त एक थान चट्टा मिनको अग्लो पिरामिड नहुँ, नत्र त एक थान चट्टानको अग्लो पिरामिड नहुँ। खुइलिएको अनुहार फुस्रा ओठ, खुइलिएको अनुहार फुस्रा ओठ खस्रो जिन्दगी बोकेर, खुइलिएको अनुहार फुस्रा ओठ खस्रो जिन्दगी बोकेर बेसीतिरका किसानहरूको खेत खलाको कान्ला कान्लामा ठिङ्ग उभिएको कुरूप बुख्याचा जस्तो। त्यही पनि आहा भन्न छोड्दैनन् नानीको भर्जिनिटी च्यातिएका केही थान आँखाहरू, त्यही पनि आहा भन्न छोड्दैनन् नानीको भर्जिनिटी च्यातिएका केही थान आँखाहरू, आफूलाई खर्चिन पनि तयार छन् मलाई लुट्नका निम्ति, आफूलाई खर्चिन पनि तयार छन् मलाई लुट्नका निम्ति, दृष्टि बाणले चिथोर्नका निम्ति, परेलाले कोपर्नका निम्ति। म पनि फुरुङ्ग भइदिन्छु यसैमा, म पनि फुरुङ्ग भइदिन्छु यसैमा, सीमा पारीका महँगा रुपैयाँ देखेपछि। म पनि फुरुङ्ग भइदिन्छु यसैमा, सीमा पारीका महँगा रुपैयाँ देखेपछि, आफ्नो नाप नक्साको बनावट बिर्सेर, आफ्नो नाप नक्साको बनावट बिर्सेर सजिलै नाङ्गिदिन्छु जीवनको मूल्य थाहा नपाउँदै, सजिलै नाङ्गिदिन्छु जीवनको मूल्य थाहा नपाउँदै, जोबन बेच्न बसेका नाङ्गो सडकका चिसा छिडीमा भेटिने नाबालिग वेश्याहरू झैँ। म पनि सजिलै नाङ्गिदिन्छु जीवनको मूल्य थाहा नपाउँदै, जोबन बेच्न बसेका नाङ्गो सडकका चिसा छिडीमा भेटिने नाबालिग वेश्याहरू झैँ, एक टुक्रा बासी पाउरोटी, एक टुक्रा बासी पाउरोटीसँग साटिन्छ मेरो सिँगै रात, एक टुक्रा बासी पाउरोटीसँग साटिन्छ मेरो सिँगै रात। नपत्याए रातो पहेँलो चिनी रङमा डुबाइएको, नपत्याए रातो पहेँलो चिनी रङमा डुबाइएको एक टुक्रा बरफ थमाएर, नपत्याए रातो पहेँलो चिनी रङमा डुबाइएको एक टुक्रा बरफ थमाएर नातिनी बलात्कार गर्ने हजुरबाउलाई सोधिएर, नातिनी बलात्कार गर्ने हजुरबाउलाई सोधिएर, या एक मुठी माटो खोज्न सीमा पारी हिँडेको कुमाले दाईलाई सोध। हिउँको मूल्य, हिउँको मूल्य, हिमालको बजार भाउ, हिमालको बजार भाउ। सके।
निकै मार्मिक, म एकदमै भावुक भएँ शब्दहरू नै मैले हजुरको त्यो के भन्छ प्रतिक्रिया दिने, कहिलेकाहीँ मान्छे शब्दविहीन भइदिँदो रहेछ, म त्यस्तै महसुस गरिरहेको छु। एकदमै मिठो पारामा एकदमै चोटिलो व्यङ्ग्य टाइपले हजुरले पुरै आफ्ना भावहरूलाई समेटिदिनु भयो। समाजमा जे चलिरहेको छ त्यसलाई व्यङ्ग्य गरिदिनु, एकदमै मिठो पाराले, एकदमै भावुक ढङ्गले। निकै आभारी रहे दाजु, यस्तो मिठो रचना सुन्न पाएँ, हजुरसँग जोडिन पाएँ, निकै आभारी।
पहिलोचोटि जोडियौँ है हाम्रो दाजु बहिनी, धन्यवाद बुनु, मिठो प्रस्तुति छ।
हजुर,
अन्तिममा सम्पूर्ण स्रष्टाहरूलाई मलाई सुनिदिनु भएकोमा, मलाई मिठा नमिठा जेसुकै प्रतिक्रिया दिए पनि म खुसी छु यहाँहरूसँग। यहाँको प्रतिक्रियाले मलाई थप ऊर्जा प्रदान गर्नेछ भन्दै म यहाँसँग यति बेला छुट्टिन चाहन्छु। पुनः जदौ नमन।
शुभ पल, शुभरात्रि दाजु। एमपी पाण्डे दादा हुनुहुन्थ्यो, एकदमै मिठो, एकदमै मार्मिक कविता वाचन गरेर जानुभयो। उहाँका कविताहरू निकै मार्मिक हुन्छन्, निकै चोटिला हुन्छन्, निकै भावुक भावपूर्ण हुन्छन्। मलाई सुरुवाती चरणदेखि नै एकदमै मन परेको उहाँको वाचन गर्ने तरिका, उहाँको कविता, उहाँको शब्द छनौट सबै म निकै आभारी रहेँ, मैले उहाँलाई सुन्न पाएँ।
म यतिखेर देखिरहेको छु धेरै धेरै स्रष्टाहरू हुनुहुन्छ। म जोड्ने प्रयास गर्नेछु सबैलाई। मैले फेरि हरिशलाल शर्मा सरलाई जोड्ने प्रयास गरेँ, कलमी लेखिराख्नु भएको छ, म प्रयास गरिरहेछु। यतिखेर चाहिँ अप्सन देखाएको छ, हिडिङ भइरहेको छ। अनन्त लामो प्रयासपछि म हरिलाल शर्मा सरलाई जोड्न सफल भइरहेको छु जस्तो मलाई महसुस भइरहेको छ। देखाइरहेको।
नमस्कार, नमस्कार बहिनी, ल नमस्कार। आवाज सुनिएन बहिनी?
आवाज सुनिराख्नु छैन?
अहिले त सुनिएछ। अनि हजुरले सुन्नु भएको छ?
मैले सुनिरहेको छु, अलिकति त डिस्टर्ब आइरहेको कि जस्तो लागिरहेको छ, तर पनि म हजुरलाई
अलिकति फोन टाढा भएको भएर होला, यो पहिलोचोटि हो, त्यो भएको भएर अब कतै केही नमिलेको हो कि जस्तो छ।
एकदमै सर, लामो प्रयास पछि जोडिन सफल भएको एकदमै खुसी लाग्यो। हजुरको सानो परिचय दिएर अनि हजुरको रचना सुनाइदिनु हुन मैले।
हजुर, मैले मेरो परिचय चाहिँ दुई सुसेलीमा दिन्छु। यो सुसेली भनेको हाइकु जस्तै हुन्छ, 5-7-5, तर चाहिँ अनुप्रास मिल्ने खालको र गाउन मिल्ने खालको गेयात्मक हुन्छ।
हजुर।
मैले सुसेलीबाटै परिचय दिएँ है त। गाउँदाखेरि मैले गाउँदा कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन, तर कोसिस गर्छु है।
हस् हस् हस्
हरि शर्मामा, हरि शर्मामा, गलकोटे कविमा मिसिगनमा, गलकोटे कविमा मिसिगनमा, गरे प्रणाम, गरे प्रणाम, श्रोताहरू सबैमा गरे नमन, श्रोताहरू सबैमा गरे नमन। हस्त म अब एउटा छोटो कविता सुनाउँछु, छोटो भन्नु कि अब एउटा मात्रै सुनाउँछु है।
हस् हस् हस्
अर्को छन त मसँग अब थुप्रै कविताहरू थिए आज सुनाउने प्लान गरेको, तर चाहिँ धेरै समय लिइनँ।
हजुर।
मैले यो झ्याउरे छन्दमा छ जवानी शीर्षकमा लेखिएको कविता यहाँ प्रस्तुत गर्ने अनुमति मागे। लय कस्तो हुन्छ कुन्नी, अब मेरो आफ्नो स्वर अनुसार गाउनु पर्यो, अब जस्तो हुन्छ भएन भने यहाँहरूले क्षमा गरिदिनु होला।
हस्
ल, झ्याउरे छन्दमा छ। झुलुक्क झुल्क्यो पिँढीमा घाम टलक्क टल्कियो, झुलुक्क झुल्क्यो पिँढीमा घाम टलक्क टल्कियो, बिस्तारै घाम छिपिँदै गयो मध्याह्न ढल्कियो, डाँडामा पुगे ढल्किँदै घाम डुब्नको तयारी, डाँडामा पुगे ढल्कँदै घाम डुब्नको तयारी, बिस्कुन लगी आँगनतिर दौडिए बेसरी, घामको राप मधुर भयो बिस्कुन सुकेन, घामको राप मधुर भयो बिस्कुन सुकेन, चर्केको घाम ढल्केरै गयो ध्यान नै पुगेन, चर्केको घाम ढल्केर गयो ध्यान नै पुगेन, हिजोको दिन जुगाको रेखी ओठमा बसेको, हिजोको दिन जुगाको रेखी ओठमा बसेको, आजको दिन बिस्तारै खसेको, आजको दिन तालुका रौती बिस्तारै खसेको, हरायो कता मुहार मेरो गुराँस पोतेको, हरायो कता मुहार मेरो गुराँस पोतेको, हेरेको ऐना भेटेको मैले सुनले लेपेको, हेरेको ऐना भेटेको मैले सुनले लेपेको, हिजोको दिन सम्झिँदाखेरि उसैले गिजायो, हिजोको दिन सम्झिँदाखेरि उसैले गिजायो, गालामा छाम्दा काँडाले कोप्यो हातमा बिजायो। ओ गालामा छाम्दा काँडाले कोप्यो हातमा बिजायो। तत्काल फुल्यो फक्रेर गयो बिस्तारै बिलायो। ओ तत्काल फुल्यो फक्रेर गयो बिस्तारै बिलायो। सुवास छरी ओरी र परी सुगन्ध दिलायो। सुवास छरी ओरी र परी सुगन्ध दिलायो। बुढ्यौली देखे आँगन माथि पर्खेर बसेको, बुढ्यौली देखे आँगन माथि पर्खेर बसेको। कुनामा उता यमराजले छपासो थापेको, कुनामा उता यमराजले छपासो थापेको। कोरोना नाथे डुलेर हिँड्छ संसार भरमा, कोरोना नाथे डुलेर हिँड्छ संसार भरमा। फितलो मान्छे देखेमा क्वाप्प राख्दछ मुखमा, फितलो मान्छे देखेमा क्वाप्प राख्दछ मुखमा। ए जीवन फुला जीवन फुल नचिन्दा भुल सुबास हरायो। जीवन फुल नचिन्दा भुल सुबास हरायो। अनेकौं फुल बगैँचाभित्र दुर्गन्ध मौलायो। ओ अनेकौं फुल बगैँचाभित्र दुर्गन्ध मौलायो। माटोमै जन्म्यो माटोमै हुर्क्यो माटोमा मौलायो। माटोमै जन्म्यो माटोमै हुर्क्यो माटोमा मौलायो। माटोमै फुल्यो माटोमै फल्यो माटोमै बिलायो। माटोमै फुल्यो माटोमै फल्यो माटोमै बिलायो। जीवन फुल फक्रेर जान्छ पत्तो नै नपाई। जीवन फुल फक्रेर जान्छ पत्तो नै नपाई। सुबास छरौँ सफल पारौँ गरेर भलाई। सुबास छरौँ सफल पारौँ गरेर भलाई। जीवन फुल फक्रेर जान्छ पत्तो नै नपाई। सुबास छरौँ सफल पारौँ गरेर भलाई। सुबास छरौँ सफल पारौँ गरेर भलाई। हस्त धन्यवाद। धन्यवाद।
निकै आभारी, निकै मिठो कविता वाचन गरिदिनु भयो। हजुरको रचना सुन्ने अवसर पायौँ हामीले, निकै निकै आभारी रहे। एकदमै मिठो मिठो प्रतिक्रियाहरू आएको छ, छोटकरीमा सम्बोधन गरेर छुट्टिन सक्नुहुनेछ।
सर्वप्रथम त म आयोजकलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरू नभएको भए मैले चाहिँ मेरो कविता अथवा मेरो बोली सारा जनसमक्ष पुर्याउने अवसर पाउने थिएन। त्यसको लागि माध्यम बनिदिनु भएको छ र यो ऋण अथवा भनौँ यो गुण चाहिँ मैले मेरा शब्दले वर्णन गर्न सक्दिनँ र मेरो हृदयले मात्र यसको प्रशंसा गरिरहेको छ। र अर्को कुरो सबभन्दा महत्त्वपूर्ण भनेका मेरा श्रोता पाठकहरू हुनुहुन्छ। हामी कविहरू कि त ताली पाउँछौँ कि त गाली, त्यसभन्दा बाहेक यहाँहरूले बुझ्नु भएको छ हामीहरूलाई ठुलो धनराशि प्राप्त हुने होइन र हामीले चाहिँ धनको लागि पनि लेख्दैनौँ, यो समाजको लागि हो, समाज सेवाको लागि हामीहरूले लेख्ने गर्छौँ।
हजुर, एकदम।
त्यो भएको भएर यहाँहरूले आफूलाई मन पर्यो भने हामीहरूलाई हौसला दिनुहोला, ताली दिनुहोला अथवा प्रशंसा गरिदिनु होला, जसले चाहिँ हाम्रो पछाडिको समयमा हामीलाई सिर्जना गर्नको लागि मद्दत पुग्नेछ भन्दै मेरा समस्त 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 श्रोता पाठकहरूलाई हार्दिक नमन गर्दै, सलाम गर्दै, प्रणाम गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
हस्, शुभरात्रि।
हरिलाल शर्मा सर हुनुहुन्थ्यो, एकदमै मिठो कविता वाचन गरेर जानुभएको छ। निकै आभारी रहे, जोडिएर हामीमाझ आफ्ना रचनाहरू राखिदिनु भयो, निकै निकै आभारी रहे। म यतिखेर अधिकारी गोकुल सरलाई जोड्ने प्रयास गरिरहेको छु। उहाँ लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ। म उहाँलाई जोड्न गइरहेको छु। हेडिङ देखाइरहेको छ, कल आएको नआएको जानकारी गराइ।
जदौ।
हार्दिक नमनका साथ एकदमै न्यानो मिठो अभिवादन गर्न चाहे सर।
हजुर, मैले मेरो छोटो परिचय, म हिजो प्राविधिक कारणले यहाँबाट त्यति आफ्नो रचना पाठ गर्न सफल भइनँ र आज चाहिँ मैले रचना लिएर आएको छु।
हजुर
म चितवनबाट, अहिले चितवनबाट गोकुल अधिकारी।
हजुर
मैले आफ्नो एउटा अहिले समसामयिक विषय जुन एउटा नेपालमा किसानहरूले भोग्नु परेको पीडालाई मैले एउटा छोटो कविता बनाएर ल्याएको छु र यहाँहरूले स्वीकार गरिदिनु हुनेछ भन्ने आशामा म यसलाई छोटकरीमा, छोटो छ र म अगाडि वाचन गर्न लाग्छु, अनुमति चाहन्छु।
हजुर हस् हस्
ल, मेरो कविताको शीर्षक छ कोरोनाकै मृत्यु मेरो रोजाइमा परेको छ। कोरोनाकै मृत्यु मेरो रोजाइमा परेको छ, त्यो मेरो कविताको शीर्षक छ।
हजुर।
र अब यसलाई मैले अगाडि बढाउन गइरहेको छु। किसान, किसान, सानो किसान, गुनासाका पोकाहरू त भारी नै थिए, गुनासाका पोकाहरू त भारी नै थिए, तर आज एउटाले बढी घोचेको छ, तर आज एउटाले बढी घोचेको छ, एउटाले बढी पोलेको छ, एउटाले बढी घोचेको छ र एउटाले बढी पोलेको छ। ए प्रधानमन्त्री, ए प्रधानमन्त्री, ए मन्त्रीगण हो, ए नेताजी, ए तिम्रा आसेपासे हो, ए मन्त्रीगण हो, ए नेताजी, ए तिम्रा आसेपासे हो। तिम्रा आश्वासनहरूले त, तिम्रा आश्वासनहरूले त मैले वैभव र विलासी जीवनशैलीका स्वर्णिम सपनामा हजारौं पटक हौसिँदै निधाएको छु। तिम्रा आश्वासनहरूले त मैले वैभव र विलासी जीवनशैलीका स्वर्णिम सपनाहरूमा हजारौं पटक हौसिँदै निधाएको छु। तर आज 5 किलो युरियाको लागि 15 दिन धाएको छु। 5 किलो युरियाको लागि 15 दिन धाएको छु। भोकले पहेलिएका बिचरा धानका बिरुवाहरूको चित्कारले, भोकले पहेलिएका बिचरा धानका बिरुवाहरूको चित्कारले अनिदो मेरा नयन दिनभर आफन्तको वियोगले रोएर थाकेका जस्ता देखिएका छन्। अनिदो मेरा नयन दिनभर आफन्तको वियोगले रोएर थाकेका जस्ता देखिएका छन्। तिम्रा ठुला क्रान्तिका कुरा, तिम्रा ठुला क्रान्तिका कुरा भो चाहिएन, भो चाहिएन, मेरै पैसा तिरेर किन्न, मेरै पैसा तिरेर किन्न, केवल मल त देऊ, केवल मल त देऊ। तिम्रा स्वार्थ अन्यत्रबाट पुरा गर, तिम्रा स्वार्थ अन्यत्रबाट पुरा गर, मलाई कुनै सरोकार छैन। तिम्रा स्वार्थ अन्यत्रबाट पुरा गर, मलाई कुनै सरोकार छैन। किनकि बिन्ती छ, बिन्ती छ, यो मेरो परिवारको ताउलो तताउने विषय हो, यो मेरो परिवारको ताउलो तताउने विषय हो, मेरा लाला बालाको प्राण हो, मेरा लाला बालाको प्राण हो। त्यसैले।
गोकुल अधिकारी सरले सुन्न सकिरहेको छैन, प्रविधिले धोका दियो। निकै प्रतीक्षाका बावजुद पछि हामीले उहाँलाई जोड्न सफल भएका थियौँ, तर प्रविधिले धोका दियो, हामीले उहाँलाई पुरा सुन्न सकेनौँ। मैले माफी माग्न चाहेँ, उहाँको आधा वाचनमा नै डिस्कनेक्ट भएको छ। यदि समय छ भने कलमी लेखिदिनु होला, म गोकुल अधिकारी सरलाई फेरि जोड्ने प्रयास गर्नेछु। मैले दीपक मुडभरी सरलाई देखिरहेको थिएँ, म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। समय भए नभएको जानकारी गराइदिनु होला भनेर पनि भन्न चाहेँ। दीपक मुडभरी सर सुरुवाती चरणदेखि नै हामीलाई निहालिराख्नु भएको छ, मैले देखिरहेको थिएँ, तर मैले जोड्न सकिरहेको थिएन। म सबैलाई पालै पालो गरेर जोड्नेछु, कृपया धैर्य भइदिनु होला भनेर अनुरोध पनि गर्न चाहेँ। मैले सकभर सबै जोड्ने प्रयास गर्ने सम्झ। हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहे सरलाई।
नमन नमन अपेक्षा नानु नमन,
धेरै
अनि समकालीन परिवारलाई नमन।
हजुर,
यहाँका गजलहरू उत्कृष्ट हुन्छन्, कार्यक्रम पनि भव्य भइराखेको छ, हार्दिक बधाई छ।
निकै आभारी रह्यौँ दाजु। हजुरहरूको सहयोग छ, हजुरहरू जस्तो स्रष्टाहरू उपस्थित भइदिनुहुन्छ र त भव्य भइरहेको छ। यो माया साथ यसरी नै रहिरहोस्। मैले काम
माया त सदा सर्वदा आशीर्वादको रूपमा सदैव रहनेछ।
एकदमै धन्य भयो दाजु।
मैले एउटा सानो टुक्रा सुनाउन मन लाग्यो, किन हो यो टुक्रा मेरो होइन, कसले लेखेको पछि भन्छु।
हजुर, हस्,
जाति हुन्थ्यो बरु म कवि नभएर, जाति हुन्थ्यो बरु म कवि नभएर, रित्तो भाँडोभरि मटितेल हुन सकेको भए। जाति हुन्थ्यो बरु म कवि नभएर, रित्तो भाँडोभरि मटितेल हुन सकेको भए, मेरो देशको एउटा घरमा एक रात एक छाक बल्न सक्थ्यो। मेरो देशको एउटा घरमा एक रात एक छाक बल्न सक्थ्यो। कवि हरिभक्त कटुवालको यो उद्गार थियो, कविताको एउटा अंश थियो। कवि हरिभक्त कटुवाललाई कहिल्यै बिर्स्न सकिँदैन।
एकदमै
म दीपक मुडभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड।
हजुर,
अग्रजहरूलाई जति सम्झिए पनि आशीर्वाद थाप्न हात पसारिएकै हुन्छन्
एकदमै
र समकालीनहरूलाई त म मित्र नै भन्न चाहन्छु। म दीपक मुडभरी मित्र, सबैलाई मेरो नमन। म आज एउटा कविता लिएर आएको छु, कुरा विश्वास र अविश्वासका। क्रान्तिका कुरा पनि गरियो, प्रेमका कुरा पनि गरियो, सिँगारका कुरा पनि गरियो, धेरै कुरा गरियो। मैले अब यो विश्वास र अविश्वासको नै कुरा गर्दैछु। कति साह्रो अविश्वासका कुराहरू गर्यौ तिमीले, कति साह्रो अविश्वासका कुराहरू गर्यौ तिमीले विश्वासका पुजारीहरूसँग।
एकदम
हँसिलो मुहार लगाउँदै, हँसिलो मुहार लगाउँदै रापिला वचनहरू, हँसिलो मुहार लगाउँदै रापिला वचनहरू क्रमबद्ध यसरी बाण झैँ हान्यौ मानौ यी विश्वासका पुजारीहरू मानव नभएर मानवरूपी पत्थर हुन्। यी विश्वासका पुजारीहरू मानव नभएर मानव रूपी पत्थर हुन्। वा यो सोच्यौ तिमीले, वा यो सोच्यौ तिमीले सायद यिनका छातीमा धड्किने रक्त सञ्चारित मुटुको साटो मुटुरूपी पत्थर सजिएको छ, मुटुरूपी पत्थर सजिएको छ।
वाह,
अविश्वासको पनि कुनै सीमा हुन्छ, अविश्वासको पनि कुनै सीमा हुन्छ। असीमित प्रहारहरू मात्र गर्यौ तिमीले र आफ्नै मात्र व्यथा पोख्यौ। अविश्वासको पनि कुनै सीमा हुन्छ, असीमित प्रहारहरू मात्र गर्यौ तिमीले र आफ्नै मात्र व्यथा पोख्यौ। म यसरी भनौँ, तिमी भ्रमित छौ। म यसरी भनौँ, तिमी भ्रमित छौ, वास्तवमा तिमी भ्रमित नै छौ अपेक्षा। यो कटु सत्य हो। र त म यसो भन्न बाध्य छु, र त म यसो भन्न बाध्य छु, महोदय, महोदय, तिमी अझ भ्रममा नै छौ। जब तिम्रा भ्रमित विचारहरूको मलाई बोध भयो, तब म यसो भन्न बाध्य भएँ, तिम्रा विचार सुनि म असन्तुष्ट छु, मलाई सन्तुष्ट गराइदेऊ, म रुष्ट छु, मेरो चित्त बुझाइदेऊ। तिम्रा विचार सुनि म असन्तुष्ट छु, मलाई सन्तुष्ट गराइदेऊ, म रुष्ट छु, मेरो चित्त बुझाइदेऊ। र अन्त्यमा एउटै कुरा दोहोऱ्याउन चाहन्छु म, यति साह्रो अविश्वास नगरिदिनु यी विश्वासका पुजारीहरूमा, र हामी विश्वासका पुजारी हौँ, र हामी विश्वासका पुजारी हौँ, मात्र विश्वासका पुजारी। हाम्रो रगतमा रकम होइन, हाम्रो रगतमा रकम होइन, अनुशासन र कार्य छन्, लगनशीलता र कर्तव्य परायणता छन्। हाम्रो जीवन हाम्रो होइन, हाम्रो जीवन हाम्रो होइन, जिन्दगी पनि हाम्रो होइन, हुन पनि हुँदैन, हुन पनि हुँदैन। हामीलाई सबैको माया छ, मानवताका पुजारी हामी, मानवताका पुजारी हामी, विश्वासका पुजारी हौँ, मात्र विश्वासका पुजारी। र पनि कति साह्रो अविश्वासका कुराहरू गर्यौ तिमीले, साह्रो अविश्वासका कुराहरू गर्यौ तिमीले, हामी विश्वासका पुजारीहरूसँग, हामी विश्वासका पुजारीहरूसँग। सिद्धियो, सिद्धियो, सबै सिद्धियो।
निकै आभारी रहे। हामी विश्वासका पुजारी हौ, एकदमै मिठो लाग्यो र मलाई गरिदिनु भएको सम्बोधन तिमी भ्रमित छौ अपेक्षा पनि निकै मुटु छोएको छ। म आभारी रहे, म प्रयास गर्नेछु भ्रमहरूबाट बाहिर निस्किने। निकै आभारी रहे दाजुप्रति। एकदमै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, छोटोमा सम्बोधन गरेर छुट्टिन सक्छु।
समकालीन मलाई प्यारो लाग्छ, समकालीनलाई म घर नै भन्ठान्छु र मेरी कविता समकालीनमै बस्छिन्, त्यही भएर म सदा सर्वदा खोजिराखेको हुन्छु। प्रतिक्रिया दिनुहुने सम्पूर्ण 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 आदरणीय र समकक्षी साहित्य अनुरागी मनहरूमा मेरो नमन। प्रतिक्रिया आहार ओहो होइन, कमी कमजोरी औँल्याउनको लागि हुन्छ। कसै कसैले भन्छन् कमी कमजोरी औँल्याउँदाखेरि है के दियो प्रतिक्रिया, होइन म त्यो भन्दिनँ, म त चाहन्छु कमी कमजोरी औँल्याइदिनुहोस्, जसले गर्दा म आफ्नो कवितालाई परिमार्जन गर्न सकौँ, परिमार्जित बनाउन सकौँ र यहाँहरूको कर्णप्रिय बनाउन सकौँ। हस् त, धन्यवाद छ यहाँहरूलाई, समकालीनलाई।
एकदमै नतमस्तक भएँ म दाजुको कविताका साथसाथै विचारहरूप्रति पनि नतमस्तक रहेँ। शुभ सन्ध्या, शुभरात्रि भन्दै अहिले चाहिँ छुट्टिन्छु दाजु। हस्
मेरो तर्फबाट शुभ बिहानी, शुभ दिन।
हस् हस्। दीपक मुगरी दाजु हुनुहुन्थ्यो अमेरिकादेखि। उहाँ सधैँ आएर हामीलाई एकदमै माया गरिराख्नुहुन्छ, एकदमै मिठा मिठा रचनाहरू उहाँका सुनाएर जानुहुन्छ। हामी एकदमै धन्य धन्य महसुस गरिरहेका छौँ यो मायाका लागि, यो एकदमै मिठो साथका लागि। धेरैजना हुनुहुन्छ अझै पनि। म यतिखेर सुन्दर श्रेष्ठ सरलाई जोड्ने प्रयास गरिरहेको छु।
पवन कार्की सरलाई पनि प्रतीक्षा गर्नुहोला, म बिस्तारै जोड्नेछु र अनुरोध गर्न चाहे। म हार्दिक नमनका साथ भव्य स्वागत गरेँ सरलाई।
नमस्कार। मलाई चिन्नुहुन्छ?
यो पहिलो बसाइ जस्तो लाग्यो,
मेरो चाहिँ सुनिया छ कि छैन राम्रो?
एकदम मजाले सुनेको छ।
तपाईँको अलि मसिनो छ, ठिकै छ, मैले चाहिँ बुझ्छु।
हस्।
मेरो नाम चाहिँ सुन्दर श्रेष्ठ, चितवनबाट।
हजुर।
मलाई सुन्दर सोभान भन्छन् साहित्यिक क्षेत्रमा।
हजुर।
मैले तपाईँहरूको कार्यक्रममा एक दुईवटा गीत गाइदिइसकेको छु।
हजुर।
म धेरैजसो गीत कोर्छु,
हजुर, एकदमै।
कहिले कहिले गजल। साथीहरू भन्दै हुनुहुन्थ्यो एउटा गीत सुनाइदिनु पर्यो। मेरो आफ्नै गीत छ, अलिक पुरानो,
हजुर।
त्यो सङ्गीत भरिसकेका छैन यसको, सुन्नु है त।
हस् हस्।
सम्पूर्ण उपस्थित साहित्य प्रेमी दर्शक श्रोता साथीहरूलाई हार्दिक नमन भन्दै मेरो एउटा गीत म सुनाउन गइरहेको छु।
हस्।
बहिनीको चाहिँ मैले परिचय पाइनँ है,
हजुर सर, म जर्मनीदेखि चलाइरहेको छु म यतिखेर।
हजुरको शुभ नाम?
अपेक्षा चन्द सरु। म यतिखेर।
अच्छा, ल, जर्मनीबाट पनि जे होस् राम्रै आउँदो रहेछ।
धन्यवाद, आभारी रहे दाजु।
मनोरम सङ्गम मधुरम सरगम, मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम। मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम। दिलको यो रोदन गर्नु छ मन्थन, मायालु पारामा गरौँला गन्थन। दिलको यो रोदन गर्नु छ मन्थन, मायालु पारामा गरौँला गन्थन। यो तन मन भरि नसालु झमझम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम। सुरताल मिलेको सङ्गीतको गुन्जन, दिलहरू नाच्ने गीत झैँ कञ्चन। सुरताल मिलेको सङ्गीतको गुन्जन, दिलहरू नाच्ने गीत झैँ कञ्चन। खडेरीमा पर्ने बरसातको रमझम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम। जुनका साथमा तारा झैँ चमचम, लोकलय तालमै नाचौला छमछम। जुनका साथमा तारा झैँ चमचम, लोकलय तालमै नाचौला छमछम। सुगन्ध बग्ने शरदको सुन्दरम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम। मनोरम सङ्गम मधुरम सरगम, मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम, जीवनको रमझम।
भएर आउन जीवनको रमझम, निकै मिठो, निकै मिठो। एकदमै आभारी रहे यति मिठो गीत हामीलाई गाएर सुनाइदिनु भयो, एकदमै धन्य भयो हामी। यो साथ फेरि फेरि रहोस् र यस्तै फेरि फेरि सुन्न पाइयोस् कामना पनि गर्न चाहे।
म आइराखेकै छु, अब तपाईँको चाहिँ पालोमा म पहिलोचोटि पर्या होला,
हजुर, मेरो आज यो दोस्रो पटक पनि हो।
आइरहेको छु त। ए त्यस्तो
यो दोस्रो प्रस्तुतिमा हजुरसँग जोडिएर यस्तो मिठो गीत सुन्न पाएँ, एकदम धन्य भयो दाजु। एकदम
ठिकै छ। तर मेरो चाहिँ अब म छिटो छिटो आउन चाहिँ सक्दिनँ, किनभने मैले एकदम चुनिएका रचनाहरू मात्र सुनाउँछु मेरो आफ्नो। अब अलिक मलाई ठिक लाग्ने जस्तो भयो भने मात्र सुनाउँछु
हजुर हजुर,
मैले अरूको पनि गाउँछु, अरूको पनि मैले गजलहरू, हाम्रो जय सरका गजलहरू पनि म कहिले कहिले आएर सुनाइदिन्छु।
फेरि बसाइमा हजुरका मिठा मिठा गजल फेरि सुन्नेछौँ भन्ने मैले आशा लिएँ।
हुन्छ हुन्छ हुन्छ
अहिले म प्रतीक्षा गरेँ, म अरूहरूलाई पनि।
हुन्छ हुन्छ। ल, सबै हाम्रा दर्शक साथीहरू, श्रोता साथीहरूलाई म शुभरात्रि भन्दै बिदा हुन चाहन्छु।
हस् दाजु, शुभरात्रि।
Bye bye.
सुन्दर श्रेष्ठ दाजु हुनुहुन्थ्यो, एकदमै मिठो गीत गाएर जानुभएको छ, एकदमै मिठो कला, एकदमै मिठो रचना। म हृदयदेखि नै आभारी रहेँ, एकदमै धन्य भएँ भन्न चाहन्छु। एकदमै खुसी लाग्यो, यस्तो मिठो मिठो रचनाहरू सुन्न पाइरहेको छु, एकदमै धन्य महसुस गरिरहेको छु म आफूलाई। म यतिखेर पवन कार्की सरलाई जोड्ने प्रयास गरिरहेको छु। उहाँले निकै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ, एडिङ भइरहेको छ, कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गरेँ मैले, यो लामो एडिङ भइरहेको छ। त्यसपछि म फेरि अधिकारी गोकुल सरलाई फेरि जोड्ने प्रयास गर्नेछु। अघि हामीले आधा मात्रै उहाँको रचना सुनेका थियौँ, सम्भव भएसम्म फेरि पुरै रचना सुन्ने प्रयास गर्नेछौँ। म सायद अझै धेरै कार्यक्रम लम्ब्याउन सक्दिनँ होला जस्तो पनि लागिरहेको छ यहाँ प्राविधिक कारणले गर्दा। म जतिसम्म सक्नेछु म केही स्रष्टाहरूलाई अझै जोड्ने प्रयास गर्नेछु। मैले यतिखेर पवन कार्की सरलाई जोड्ने प्रयास गरिरहेको छु। नमनका साथ स्वागत गर्न चाहे हजुरलाई।
धन्यवाद। तिमीले छोडेको जिन्दगी जिएर केही भएन सानो, तिमीले छोडेको जिन्दगी जिएर केही भएन सानो, हर रात तिम्रै नाउँमा नसा पिएर केही भएन सानो। लाग्छ म आज पानी बिनाको माछा भएको छु, लाग्छ म आज पानी बिनाको माछा भएको छु, तिम्रा सबै बितेका कुरालाई सम्झेर केही भएन सानो, हर रात तिम्रै नाउँमा नसा पिएर केही भएन सानो।
एकदमै मिठो सुरुवात नै एकदमै मिठो गरिदिनु भयो, निकै आभारी रहे।
हार्दिक नमस्कार,
हजुरको सानो परिचयका साथ रचना के लिएर आउनु भएको छ आज हामी रहेका छौँ, एकदमै मिठा मिठा।
धन्यवाद। पक्कै पनि देश तथा विदेशबाट पक्कै पनि प्रत्यक्ष रूपमा लाइभ हेरेर अनि सुनेर साहित्य रसपान गर्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने मिसलाई विशेष धन्यवाद भन्दै म एउटा भावना सुनाउने अनुमति भए। धन्यवाद। मेरो भावना यसरी सुरु हुन्छ। प्रिय तिमीलाई बस एकै फेर हेर्ने मन छ सानो, प्रिय तिमीलाई बस एकै फेर हेर्ने मन छ सानो, काँडै भए नि फुल सम्झेर हेर्ने मन छ सानो। मलाई एउटै कुराले सताइरहन्छ, मलाई एउटै कुराले सताइरहन्छ, छोडेर जानु थियो त आखिर किन गयो? मेरो जीवनमा माया त हाम्रो गाढै थियो, फिक्का विश्वासले टुट्यो। सम्बन्ध भन्दा तिमीलाई भरोसा गरे, भाग्य त्यति बदलिएन जति तिमी बदलियौ। सबै आफूसँग भएका सबै चिज प्रिय हुँदैनन् र आफ्ना जस्ता लाग्ने सबै प्रिय हुँदैनन्। अक्सर दुनियाँको नजरबाट गिरेको वस्तु सुन नै किन नहोस्, त्यो बेजोड सुनकै भाउमा बिक्री हुन पनि गाह्रो हुन्छ।
कति महान हुन्छन् उनीहरू जसको ममता अरूप्रति अलिकति पनि डाहा हुँदैन र सबैलाई आफ्नो झैँ व्यवहार गर्छन्।
एकदमै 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 मिठो सुनिरहेको।
सुनिरहेछ मेरो आवाज? पक्कै पनि। कहाँ पुगेको थियो भाइ? कति महान हुन्छन् उनीहरू, कति महान हुन्छन् उनीहरू जसको ममता अरूप्रति अलिकति पनि डाहा हुँदैन र सबैलाई आफ्नो झैँ व्यवहार गर्छन्। यो मेरो टुटेको दिल, यो मेरो टुटेको दिल विश्वास लिएर उधारो मुस्कान देखाउँदैछु अहिले। बस बस एक्लो छु तर कति पनि कमजोर होइन अनि छैन पनि। खुला हृदयले आँखा बन्द गरेर कसैलाई भरोसा गर्नेहरूको आँखा अक्सर भरोसा टुटेपछि मात्र खुल्छ। लैजाऊ लैजाऊ सबै मेरा, लैजाऊ सबै मेरा खुसीका भकारीहरू, लैजाऊ मेरा सबै खुसीका भकारीहरू, लैजाऊ मेरा सबै सुन्दर शीतल छहारीहरू। प्रेम अह अधुरो थिएन, प्रेम अह अधुरो थिएन, त्यहाँका केवल पात्रहरू मात्रै धोकेबाज थिए। किस्ता किस्तामा लेखिएको कहानी अधुरो अनि अपुरो थियो। कसैले मलाई प्रश्न गर्यो, पवन माया भनेको के हो? मैले मुसुक्क मुस्कुराउँदै जवाफ दिएँ, होला कुनै महँगो चिज जो हामी जस्तो गरिबको भाग्यमै थिएन। खबर नसोध मलाई, खबर नसोध मलाई के छ भनेर खुकुरी बडो गजबले रमाउँछ यहाँ अचानो काटिँदा। कल्पनामै हराउन मन लाग्छ आज भोलि रातभर, कल्पनामै हराउन मन लाग्छ रातभर, किनकि उनी सपनामा नआएकी धेरै भयो, किनकि उनी सपनामा नआएको धेरै भइसक्यो।
निकै मिठो, निकै आभारी रहे। यस्तो व्यस्तताका बावजुद पनि यस्तो मिठो मिठो रचनाहरू हामी माझ राखिदिनुहुन्छ।
धन्यवाद।
यो माया एकदमै आभारी रहनेछौँ सधैँ हजुरप्रति। एकदमै मिठो प्रतिक्रियाहरू आइरहेछ। छोटकरीमा केही भनेर बिदा हुन सक्नुहुनेछ।
धन्यवाद। पक्कै पनि मलाई सकारात्मक ऊर्जा एवं हौसला प्रदान गरिदिनु हुने तपाईँहरू सम्पूर्णलाई नै हार्दिक नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु।
पवन कार्की हुनुहुन्थ्यो, हामीमा सधैँ आइराख्नु भएको छ अनि सधैँ आएर आफ्ना रचनाहरू सुनाइदिनुहुन्छ, माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। म प्रतिक्रियाहरू पनि देखिरहेको छु, एकदमै खुसी लागिरहेको छ, एकदमै मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ। तपाईँहरूको माया साथका लागि निकै आभारी रहे। विजय खड्का सरलाई केही बेर अझै प्रतीक्षा गरिदिनु हुन मैले अनुरोध गरेँ, म हजुरलाई जोड्नेछु। म गोकुल अधिकारी सरलाई फेरि जोड्ने प्रयास गरिरहेको छु। हामीले आधासम्म मात्रै उहाँको रचना सुन्न पाएका थियौँ होला। मैले अप्सन भेटिनँ, मैले उहाँलाई जोड्न खोजेको अप्सन देखाएन भन्ने चाहे। म यतिखेर विजय खड्का गगन सरलाई जोड्ने कोसिस गरिरहेको छु। म त्यसपछि भूमिराज सरलाई जोड्ने प्रयास गर्नेछु। कृपया तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ र त्यसपछि सम्भवतः मैले कार्यक्रम रोक आजको कार्यक्रम सक्नुपर्ने हुन सक्छ जस्तो लागिरहेछ। म प्रयास गर्नेछु, मैले जतिजनालाई सक्छु। प्राविधिक कारण आइरहेको छ, मैले कार्यक्रम धेरै लामो लग्न नसक्ने अवस्था छ। मैले जोड्न सके जति म एक दुईजना फेरि अरू स्रष्टाहरू जोड्ने प्रयास गर्नेछु। यतिखेर विजय खड्का सरलाई जोड्ने प्रयास गरिरहेको छु। लामो वेटिङ भइरहेछ, कल आएको नआएको जानकारी गराइदिन अनुरोध
हार्दिक नमन।
नमनका साथ भव्य स्वागत गरेँ मैले।
एकदम खुसी छु म्याम, एकदम भव्य भइरहेछ कार्यक्रम, एकदम हेरेर आनन्द लिइरहेको छु, खुसी छु एकदम।
अलि बढी नै कुर्नु पर्यो हजुरले।
होइन होइन, हामी नयाँ संस्थालाई पालो दिनुपर्छ, हामी त नियमित आइरहेका छौँ, हामीलाई कुनै फरक पर्दैन। हाम्रो टार्गेटै यही हो, नयाँ संस्थाहरूलाई सुन्ने। एकदम खुसी छु, भव्य भइरहेछ।
मैले हजुरलाई रोकेँ। एमबी दाजुले मुक्तक पिन गरेर वाचन गर्छु भन्नुभएको छ। मैले मुक्तक देखेर फेरि मुक्तक राखिदिनु दाजुलाई अनुरोध मैले। हुन्छ हजुर, आफ्नो प्रस्तुति राख्नुहुनेछ।
नमस्कार, म विजय खड्का गगन, गुल्मीको मान्छे, हाल काठमाडौँबाट। मैले प्राय गजल नै सुनाउँछु, म आज पनि गजलै लिएर आएको छु।
एकदमै
ल म गजल सुरु गर्नु।
हस् हस्।
छोरी जन्मियो दुःखले जवानी बनायो, छोरी जन्मियो दुःखले जवानी बनायो, बैरी रमायो सित्तैमा खरानी बनायो।
वाह
छोरी जन्मायो दुःखले जवानी बनायो, बैरी रमायो सित्तैमा खरानी बनायो। तिम्रो आँखामा डुलेको तस्बिर मात्र हो, तिम्रो आँखामा डुलेको तस्बिर मात्र हो, मेरो मनले त पुरा कहानी बनायो। छोरी जन्मायो दुःखले जवानी बनायो, खल्ती खाली छ डाक्टर औषधि गर्दैन, खल्ती खाली छ डाक्टर औषधि गर्दैन, खल्ती खाली छ डाक्टर औषधि गर्दैन, यस्तै गरिब दैवले निशानी बनायो।
वाह
बैरी रमायो सित्तैमा खरानी बनायो, डिग्री पढेको काम लागेन बिचरा, डिग्री पढेको काम लागेन बिचरा, डिग्री पढेको काम लागेन बिचरा, यही झोकमा युवाले राहदानी बनायो।
वाह, यो शेर फेरि दोहोऱ्याइदिनु होला अनुरोध गरेँ मैले।
डिग्री पढेको काम लागेन बिचरा, डिग्री पढेको काम लागेन बिचरा, यही झोकमा युवाले राहदानी बनायो। छोरी जन्मायो दुःखले जवानी बनायो, बैरी रमायो सित्तैमा खरानी बनायो। अन्तिम शेरमा छु। न त तिम्रो नै भए म, न तिमी मेरो छौ, न त तिम्रो नै भए म, न तिमी मेरो छौ, एकै झड्कामा अर्कैले रानी बनायो। न त तिम्रो नै भए म, न तिमी मेरो छौ, एकै झड्कामा अर्कैले रानी बनायो।
आहा,
छोरी जन्मायो दुःखले जवानी बनायो, बैरी रमायो सित्तैमा खरानी बनायो। धन्यवाद।
निकै आभारी रहे। एकदम मिठो गजल, मैले शब्दै भेटिनँ बयान गर्ने, जोडिदिनु भयो, मिठो गजल सुनाइदिनु भयो, आभारी रहे। मसँग एकदमै समय कम छ, मैले मोबाइलले नदेला भन्ने अवस्थामा छु।
एकदमै ल
म एक दुईजना फेरि चाहेँ, त्यसैले एकदमै हतारमा हजुरसँग बिदा माग्न चाहेँ है त।
ल ल सम्पूर्णमा नमन र हार्दिक आभार व्यक्त गर्न चाहेँ। ल, शुभरात्रि।
एकदमै मिठो गजल सुनाएर जानुभएको छ, एकदमै आभारी रहे। म यतिखेर खेम खनाल सरलाई जोड्ने प्रयास गरिरहेको छु। मैले कार्यक्रम धेरै लम्ब्याउन नसक्ने अवस्था छ, म प्रयास गरिरहेको छु। म केही स्रष्टाहरूलाई जोड्न सक्छु कि एक दुईजना स्रष्टाहरू फेरि म जोड्ने प्रयास गर्नेछु। खेम खनाल सरलाई म यतिखेर जोड्ने प्रयास गरिरहेको छु। त्यसपछि म फेरि एकचोटि गोकुल सरलाई जोड्ने प्रयास गर्नेछु। मैले अघि पनि प्रयास गरेको थिएँ कनेक्ट।
हजुर बहिनी नमस्कार।
हार्दिक
हजुर आभारी रहेँ। एउटा हातले मोबाइल समातेकोले एउटा हात मात्रै उठाएँ, माफी चाहेँ। समय एकदमै छोटो छ, म अलि हतार हतारै मेरो रचनातिर गइहाल्छु। सम्पूर्ण यहाँ हेर्नुहुने सम्पूर्णलाई हार्दिक नमन गर्दै आज एउटा गजल सुनाउने जमर्को गरेँ। भर्खर अहिले लेखेको गजल, शब्द कतिवटा शब्दहरू पनि मिलिसकेको छैन जस्तो लागिरहेको छ म आफैलाई। यो आज चाहिँ अलिकति ताजा गजल सुनाउँ भन्ने लाग्यो, त्यही भएर मात्रै यसलाई यहाँ शाब्दिक प्रयोग, यहाँ कसैलाई शाब्दिक प्रयोग भए प्रहार भए माफी पनि चाहन्छु, सुझाव पनि पाऊँ भन्न चाहन्छु।
हस् सर,
र यस्तो छ मेरो गजल, समय धेरै लिन।
हस्,
दिनपछि अँध्यारो रात आउँछ सुनसान बनेर, दिनपछि अँध्यारो रात आउँछ सुनसान बनेर, यो समय यसरी नै सकियो साँझ बिहान बनेर।
वाह
दिनपछि अँध्यारो रात आउँछ सुनसान बनेर, यो यसरी नै सकियो साँझ बिहान बनेर। आफूभित्र फर्केर, आफूभित्र आफै हेर, सरी, आफूभित्र आफै हेर छ न भरोसा छ, आफूभित्र न आस्था छ न भरोसा छ, बरु त्यो पत्थर बरु त्यो पत्थर मन्दिर पुग्छ भगवान बनेर, बरु त्यो पत्थर मन्दिर पुग्छ भगवान बनेर। यो समय यसरी नै सकियो साँझ बिहान बनेर। जन्मिएपछि मर्नै पर्छ, जन्मिएपछि मर्नै पर्छ, यति मात्र सोचिराख्नुहोस्। जन्मिएपछि मर्नै पर्छ, यति मात्र सोचिराख्नुहोस्। मान्छेले खै के नै गर्न सक्यो र जवान बनेर, मान्छेले खै के नै गर्न सक्यो र जवान बनेर, बरु त्यो बनेर। यी मान्छेहरू किन जवानीको घमण्ड छन्, आखिर शरीर समेत पुरिने छ चिहान बनेर। आखिर शरीर पनि चिहान गर्न सकेर जवान बनेर। अन्तिम शेरमा छु। एक दिन आफ्नै शरीर ढल्छ, एक दिन आफ्नै शरीर ढल्छ, आफ्नै शरीर ढल्छ, यो जवानी सकिन्छ। यहाँ केवल तिम्रो